गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको गोक्रो, सुकिसक्यो बाउबाजेको गोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
सुन्यौ कुमारी, मलाई त हेऱ्यो काला भाँडा, आँगनभरि फोहोर अनि घरभरि माकुराको जालो देख्दाखेरिमा पनि ऋणै ऋणले घेरा लगाएको कि जस्तो लाग्छ। त्यसैमाथि पनि यो चाडबाड भन्ने कुरो फेरि नजिकै आइसक्यो। किन आउँछ यो चाड पनि कुन्नी यो गिद्धे?
त्यही त भनेको बुढा, पोहोर पनि गहना किनिदिन्छु भन्दा भन्दै लोक्रो न बोक्रो पारिहाल्यौ। अहिले त हाल्देला नि गहना, कि के छ विचार?
अब मुखले भनेर मात्र भएन के रे, घाँटी हेरेर हेऱ्यो, घाँटी हेरेर हाड निल्न पर्यो। हुन त हो नि सोचेको, तर सकिन।
अरू मलाई केही थाहा छैन, जसरी पनि किनिदिनु पर्छ, नत्र।
नत्र के भनेको गिद्ध कहाँडी जानी जानी चोर्न जान भएन के रे, घमण्ड मात्र गरेर हुन्छ?
जब एउटा स्वास्नीको चित्त बुझाउन सक्दैनौ तिमी, साथीहरू उहाँ कहाँ पुगिसके, आफू जहिले काला भाँडा घोटेको घोटी।
भिनाजु नमस्कार।
नमस्कार। बाबुलाई त चिनिएन नि, कहाँ कसो भयो?
म तपाईँको सालो हिरिन, उनी मेरो दिदी। मिलेन त साइनो? तिजमा दिदी लिन आएको भिनाजु। भएको के भने नि भिनाजु, दिदी र म काका बाउको छोराछोरी।
भन्न त आमाले मलाई पाएपछि पहिला गयो के अरे भन्नुहुन्थ्यो बाले।
भनेपछि मेरा दुईवटा ससुरा परे होइन त? आमालाई पनि तिम्रो र मेरो जस्तै इन्टरकास्ट मन पर्यो होला नि त कुमारी, त्यही भएर ट्राप भागिछन् बुढी।
ल ल आइज बाबु बस, भेनाजुले एक दुई दिन काम छ भनेका छन्, काम भ्याएपछि जाउँला।
ल ल हुन्छ, तिमीहरू एकछिन बस्दै गर, म यसो बाहिर गएर आउँछु। भाइलाई यसो भोकसोक लाग्यो होला, खाजासाजा बनाएर खुवाउनु नि फेरि।
ल ल हुन्छ।
राइफले, ए राइफले, होइन यत्रो घरमा कोही छैनन् क्या हो गिद्ध कहाँडी?
होइन है गणेउले, के को नसै फुट्ने गरी कुर्लिरहेको? छोरै नपाई खसी पर्लास बेलैमा।
हे तेरिका, हेर न राइफले, मलाई त साह्रै आपतै पर्ला जस्तो छ के। लौ न कसो गर्ने
हे सारा नेपालीले हाँसो खुसीका साथ चाडबाड मनाउने बेलामा तँलाई के पर्यो फेरि?
हो? त्यही त भनेको राइफले। हेर न, यसपालिको तिजमा कुमारीले साह्रै ठुलो डिमान्ड गरेर बसी खानु छैन, म त दिगदार भइसकेँ भने यसो ऋण दिन्थ्यौ कि भनेर राइफले।
होइन, तँलाई नचाहिँदो गरेर चाडबाड मना भनेर कसले लाछ भन्नेले त भन्छन् नि।
त्यसो नभन न राइफले, पोहोरको तिजमा पनि त्यस्तै भयो, यसपालि त त्यसको चित्त नबुझाइ भएको छैन। उहाँ सालो पनि घरमा दिदी लिन भनेर आएर बसिरहेको छ, गहना नलगाई जान्न भन्छ।
ल ठिक छ, दिन त दिन्छु, अलि चाँडै फिर्ता गरिस् नि।
हुन्छ राइफले हुन्छ।
ल ल।
राइफलेको जय होस्, हजुरको यो गुण म कहिले बिर्सिने छैन राइफले। राइफले यो बोको पनि दिन्छौ र?
है उम्लो दिँदा दिँदा ढुँडुलो लिन्छस्।
पैसै नभएको मान्छे त होइन नि।
होइन, के ढाडिएको जुका जसरी केही नबोली बसिरहेछौ है डाङ्ग्रा हो?
अब के बोल्ने त, न काम न दाम, दिनदिनै चाडले घेरिसक्यो, गोजीमा सुक्को छैन, धन्न दिनले घेरेको छैन।
भट्टे सोल्टी यति चाँडै दिन त नलागोस्, मलाई त एकदम डर लाएर आउँछ भनेको।
भो भो, यति चाँडै खुस्किँदैनस्, बरु केही बाँच्ने उपाय गरौँ अब।
त त निकै आइडियाको खाने हो भन्थेस्, तातो भुत्लो केही नाप्दैनस्, के हो तेरो पारा?
नाप्छ यो ऋण लिएर टन्न पैसा कमाउलास्। अनुहार हेर्न, अनुहार आइडियाको खानीको।
अब तिमीहरू ढुक्क भयो हुन्छ, मलाई आइडिया आइसक्यो। भनेपछि अब काम गर्न तयार होइन त केटा हो?
एकदम तयार,
गर्ने हो गर्ने हो।
ल ल हिँड त्यसो भए।
गर्ने हो काम त गर्नुपर्छ।
ल जाऊँ।
हाँ हिमाली,
कहाँ हो के अन्नको भण्डार तिमी? यति बेलासम्म नआउने, ढिला भइसक्यो। मलाई कुराएर कता हो कता मान्छे त।
म आइसकेको छु। मलाई कुरा न, म आइसकेँ।
ल ल भन, किन बोलाएको तिमीले मलाई यहाँ?
त आफ्नो जाने मनलाई भेट्न किन कस्तो हुन्छ र के कुरा गर्छौ तिमी?
भयो भयो, चेपारा पार्नु पर्दैन। तिमीसँग बोलेर कसले पो सक्छ र? फेरि उता गाउँलेले थाहा पाउलान् र मार्लान् हामीलाई। भन के काम हो?
त एउटा कुरा भनौँ, साह्रै राम्रो देखिएछ तिमीलाई आज।
अँ भन न। अँ होला, बरु तिमीले तिजमा मलाई के ल्याइदिन्छु भनेको थियौ नि, खै त?
ल्याउने होइन, हामी दुवै सँगै जाने हो। त्यसपछि जे भने त्यही, जहाँ भने त्यही।
तिमी यस्तै भन्दै गर, मनको लड्डु घिउसित होला नि।
ओ जाने मन, ओ हिमाली, रिसाइहाल्यो।
लोक्रो न बोक्रो।
हेर्नु न कुमारी आन्टी, तिज पनि आइसक्यो, मजाले रमाइलो गर्नुपर्छ योपालि त। मजाले दर खाने धोको छ, रमाइलो गर्नुपर्छ, नाच्ने है।
यता नेपालीलाई करले दर खाइसक्यो, खालिस दर। उता बुढा बटारी कता हो कता।
किन नि आन्टी?
किन हुनु नि, तिजमा किनमेल गरिदिनु भनेको दाँतबाट पसिना निकालेर हैरान।
ए आन्टी, अनि हजुरको त भाइ पनि आएको छ रे त, खै त नि, कतै देख्दिनँ त।
खै गयो होला नि गाउँतिर।
कुमारी, ए कुमारी।
आन्टी, ऊ अङ्कल पनि आइहाल्नु भएछ। अङ्कल नमस्कार।
नमस्ते नमस्ते। कुमारी यो पैसा राख त, हराउला नि फेरि। बल्ल बल्ल यसो खोजेर ल्याएको छु।
देख्नुभयो त आन्टी, अङ्कलले जो गरिहाल्नु भयो नि पैसाको।
मोरी कति राम्री हो, यसले मात्रै मान्ने भए त कुमारीलाई डिलेट हानिदिन्थे, तर मान्दैन होला।
ल त आन्टी, म गइहालेँ है त, अब ढिला भयो फेरि मलाई।
ल हुन्छ हुन्छ, राम्रोसँग जाऊ ल। के हो राम्रो केटी देख्नै नहुने, कुरोको भित्रै हिँड।
होइन है केटा हो, बोकै उचालेर
तिमीहरूले ल्याउनु पर्यो नि त अनि।
अरू सबै ठिक छैन हिरेन?
के ठिक हुनु, यी हेर्नुहोस् यति भए पुग्दैन त हामीलाई। कति आतिन्छ मोर कहाँ छुच्चा न।
पैसा त ठिकै छ केटा हो, त्यो डाम्नुलाई क्यारी नि फेरि।
यसलाई जो भेटिन्छ उसैलाई बेचिदिने, जति पर्छ पर्छ।
हुन्छ हुन्छ केटा, त्यही गर्नुपर्छ।
हुन्छ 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 ल ल जाउँ।
कता हो राजा हो, के हतारमा छौ त?
बोका बेच्न हिँडेको।
कि तैँले लिन्छस् रङ्गीलाल? पैसा छ पैसा।
योसँग यसले के बोको किन्थ्यो, कौडी छैन होला। जाउँ हिँड केटा, ढिलो हुन्छ।
हे दामु।
राम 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 राम, के गर्ने के नगर्ने, के तिमी नै झिक्यौ?
होइन के भयो के भनेको, किन आत्तियो कि के झिक्यौ भन्छ कि यो?
के भएन भन न, तिमीले राख्न दिएको पैसा राखेको ठाउँमै छैन।
हे तेरीका गिद्ध काँडी राम्रोसँग त हेरिस् भनेको।
हेरे।
ए लाइस अब गहना, त्यो काका बाउको छोरो खोइ त।
कुन्नि मलाई थाहा छैन।
खाइस अब खुब मजाले खाइस, आफ्नै काका बाउको छोरो भाइ भन्थिस् त, त्यसैले चोरेको हुन सक्छ। जाउ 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 खोज्दै।
यी बाख्रालाई घाँस पनि भएन। खोइ त एउटा बोको त देख्दिनँ त म। 1 2 3 4 5 6वटा हुन् बाख्रा, एउटा बोको त देखिनँ। लौ न, बोको त चोरी भएछ कि कसो हो?
ए बाजे लौ न खत्तम भयो, बर्बाद भयो। शिव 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 लौ ए बा नि त खत्तम भइसक्यो भनेको।
अन्त नि बाजे लोती सबै लुत्यो क्या अनि त।
ए के भयो तपाईँलाई? के कामले आऊ तिमीहरू?
के भएन भन न बाजे, यसपालिको तिजमा यो कुमारीलाई राम्रा घर गहना हालिदिउँला भनेर ऋण खोजेर ल्याएको पैसा झन् ऋण गरेर ल्याएको पैसै चोरी भयो भनेको। लौ न बाजे राम्रोसित हेर न, छिटो गर्नु पर्यो, छिटो हेर्नु पर्यो।
खोइ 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 तिम्रो हात ल्याउँदा।
लौ न बाजे, काका बाउको छोरो हो कि चोर हो, त्यही माथि शङ्का छ मलाई त। हे भगवान्।
ए तपाईँको त अहिले अरिष्ट ग्रह छ नानी, राहुको ग्रह छ, त्यही भएर तपाईँको चोरी हुनुपर्छ बा।
तिमीहरूको मात्रै होइन कि, झन् मेरो त बोकै चोरी भयो।
हो र राइफलले मेरो त झन् पैसै हरायो भनेको। जाउँ जाउँ खोज्न जाउँ। ए नानी
ए बाबु, ए बाबु, मेरो दक्षिणा, मेरो दक्षिणा बाबु।
होइन हो केटा हो, कता हो आफू जस्तो डराएर?
हामी त व्यापार व्यवसायतिर लागियो डिबी सर, साथीको गाउँबाट खरिद गर्न थालियो।
ए त्यही त, हामी त खसी बोकाको व्यापार गर्न लाग्यो। हजुरलाई नि मन छ भने भन्नुहोस् क्यारे।
कि हजुर लिनुहुन्छ डिबी सर? हामी त यसो दुई चार पैसा हुने बित्तिकै दिइहाल्छौँ कि कसो केटा?
हुन्छ हुन्छ, गाउँतिरकै सर हुनुहुँदो रहेछ, मिलाएरै देऊ न त केटा हो।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ
ल ल डिबी सर, के कस्तो छ उचालेर त हेर्नुहोस्।
अनि कति मूल्य भनेछ बाबुहरू?
खासै धेरै होइन डिबी सर, अरूको लागि 10,000, हजुरलाई अब यसो 50 रुपियाँ मिलाएर दिउँला नि।
कहाँ पर्छ 10,000 रुपियाँ? म तिमीहरूलाई 5,000 रुपियाँ दिन्छु, हुन्छ?
त्यति साह्रै त नभन्नु न सर, यसो 7,000सम्म गरिदिए हुन्थ्यो।
हुन्छ हुन्छ केटाहरू, दिम हातमा पर्न लागेको लक्ष्मी दिम, गाउँतिर गएपछि सस्तो पाइहालिन्छ।
हुन त हो, दिउँ दिउँ।
हुन्छ हुन्छ।
ल ल डिबी सर पैसा ल्याउनुहोस् न पहिला,
ओ पैसा पख है भाइ, म यहाँ पर्समा छ, म निकाल्छु है, पख है त, एकछिन है एकछिन।
गाउँतिर पाइन्छ नि फेरि यस्तैहरू।
पर्खनुहोस् डिबी सर, त्यो बोको नकिन्नुहोस्, त्यो बोको मेरो हो मेरो।
किन र कट्टु लाउरे कसरी?
ए गडौले ल आइज, यो बोको मेरो घरबाट चोरेर ल्याएका हुन् डिबी सर।
लाज लाग्दैन तँलाई अर्काको घरमा नक्कली साइनो बनाएर चोर्न पस्ने? खोइले मेरो पैसा, तेरो खुर्कले मेरो पैसा। यहाँ बुढीलाई राम्रा राम्रो गहना किनिदिउँला, तिज मनाइदिउँला भनेर ओ कटो लाउरे गाडी ऋण खोजेर लिएर आएको। तेरो त अनुहार देख्दाखेरि म पनि समातेर यहाँ आइज यहाँ आइज।
डिबी सर, यी आवाराहरूलाई अब गलत्याएर पुलिस कहाँ बुझाउने हो?
अनि गण्यौले तँलाई नभई नभइकन चाडपर्व चाहिँ ऋण गरी गरी मनाउन पर्ने? आफ्नो घरमा जे छ त्यही खाने हो, घाँटी हेरी हाड निल्ने हो।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।